12औं संस्करणको विश्वकप क्रिकेट बेलायत र वेल्समा जारी छ। विगतको विश्वकप प्रतियोगिता भन्दा यसपटकको भिडन्त विभिन्न कारणले फरक देखिएको छ, जसमध्ये एक हो प्रविधिको प्रयोग। खेलका दौरानमा एम्पायरबाट कुनै गल्ती नहोस् भनेर पारदर्शी कायम गर्न यसपटक उच्च स्तरको प्रविधिको प्रयोग भइरहेको छ। खेल भन्नासाथ नियम अनिवार्य हुन्छ, त्यसमा पनि विश्वकप स्तरीय जुनसुकै खेललाई पनि पारदर्शी बनाउनु आवश्यक हुन्छ। त्यसैले 12औं संस्करणको विश्वकप क्रिकेट प्रतियोगितामा उच्च स्तरीय प्रविधिको प्रयोग गरेर खेललाई पारदर्शी बनाउने प्रयास गरिएको छ। स्टम्प क्यामेरा, यो क्यामेराको प्रयोग स्टम्पमा हुन्छ। मिड स्टम्पमा एउटा सानो माइक पनि जडान गरिएको हुन्छ, जसले गर्दा आवश्यकता परेको खण्डमा क्यामेराको मद्दतले निर्णय गर्न सकियोस्। यसपटक फन्टका साथमा रिभर्स क्यामेराको पनि प्रयोग गरिएको छ। क्यामेराले बल देखाउँछ भने माइकबाट ठोकिएको आवाज सुन्न सकिन्छ। एलइडी स्टम्प र बेल्स, क्रिकेटका सबै खाले फर्म्याटमा अब विशेष प्रकारले बनाएको एलइडी स्टम्प्स र बेल्सको प्रयोग गरिएको छ। यसको मूल्य रु 40 लाख रुपैयाँ हाराहारीमा पर्छ। बल स्टम्पमा ठोकिनासाथ लाइट बल्दै बेल्स छुट्टिएर अलग हुने गर्छ। यसले एम्पायरलाई रन आउट र स्ट्रिङ आउट किन दिन सजिलो हुन्छ। ह्याङ्क आई, यसको मद्दतले एलबिडब्लु लेग बिफोर विकेटको फैसला दिन सजिलो हुने गरेको छ। यो प्रविधिले बल विकेटमा लागेको छ कि छैन भनेर तय गर्ने गरेको छ। यसलाई बल ट्र्याकिङ सिस्टम समेत भन्ने गरिएको छ। यो क्यामेराको काम बलको बाटो ट्र्याक गर्नु हो। त्यसपछि क्याप्चर इमेजलाई कम्प्युटरमा 3D image बनाइन्छ। उक्त समयमा बलको स्पिड, बाउन्स र स्पिडलाई ध्यानमा राखिन्छ। स्पाइडर क्यामेरा, विश्वको पहिलो पटक स्पाइडर क्यामेराको प्रयोग भइरहेको छ। खेलको लाइभ टेलिकास्टका लागि HD क्वालिटीको क्यामेराको साथमा स्पाइडर र ड्रोन क्यामेराको पनि प्रयोग भइरहेको छ। यी क्यामेराले माथिबाट खेलेका फुटेजहरू लिने गर्छन् र यो पुरै खेल अवधिभर माथिबाट निगरानी गर्नका लागि प्रयोग गरिन्छ। स्नेकोमिटर, क्रिकेटको प्रयोग हुने अर्को प्रविधि हो स्नेकोमिटर। यो प्रविधिको प्रयोग टेस्ट, एक दिवसीय र T20 सबै फर्म्याटमा भइसकेको छ। यो प्रविधिले साउन्डको काम गर्छ। जब बलले बलिङ गर्छन् त्यसपछि बल पहिलो टच कहाँ भएको थियो भन्ने कुरा यो प्रविधिले पत्ता लगाउँछ। यो प्रविधि विशेष गरेर ब्याट र बलको कनेक्सन भएको छ कि छैन हेर्नका लागि प्रयोग हुन्छ। बलले ब्याट छोएको वा नछोएको तय गर्न स्नेकोटिमिटरको प्रयोग हुने गरेको छ। ग्राफिक्स डिलेक्स, कुनै पनि खेलको डिलेट देखाउनका लागि ग्राफिक्सको प्रयोग गरिन्छ। यसका लागि खास प्याकेज बनाइन्छ जसका लागि खेलमा भएका सबै कुरा सामेल गरिन्छ। ग्राफिक्सको मद्दतले दर्शकलाई स्पष्ट पार्ने काम गरिन्छ। यसमा खेलको स्कोर, बल र ब्याट्सम्यानको प्रदर्शन, खेलाडीको रेकर्ड, नेट, रन नेट स्पष्ट पार्न धेरै तरिकाहरूको ग्राफिक्स प्रयोग गरिन्छ। एम्पायर क्यामेरा, यो क्यामेरा विशेष गरी एम्पायरको लागि बनाइएको हुन्छ, जुन एम्पायरको क्यापको माथिपट्टि राखिएको हुन्छ। यसको मद्दतले एम्पायरको आँखा कता गइरहेको छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। एम्पायरको क्यामेराको मद्दतले टिभी दर्शकका लागि नयाँ एङ्गल मिल्ने गरेको छ। हट स्पट, यो एक विशेष प्रकारको टेक्नोलोजी हो। यसको मद्दतले बलले ब्याटको कुन भागमा लागेको हो भनेर स्पष्ट पोइन्ट देखाउँछ। बल जहाँ टच हुन्छ उक्त ठाउँमा एउटा सेतो आकारको पोइन्ट देखिन्छ। यो प्रविधिले बलले ब्याट्सम्यानको कुन भागमा टच गर्छ भनेर पत्ता लगाउन सकिन्छ। बलले ब्याट्सम्यानको ब्याट वा बडी जहाँ लागे पनि फ्ल्यागमा एन्ड व्हाइट बनाउँदै सेतो स्पट देखाउने गर्दछ। पिच भिजन, यो प्रविधिको सहयोगमा बलर र ब्याट्सम्यानको समीक्षा गर्नु हुने गर्छ। अर्थात् बलरले कति बल सर्ट, फुल, गुड लेन्थको फलो, यस्तै ब्याट्सम्यान कुन बलमा बिट भए, कुन बलमा उत्कृष्ट खेले भनेर एनालाइसिस गरिन्छ।